प्रधानमन्त्री केपी शर्मा ओलीको भारतको औपचारिक भ्रमण गर्ने सपना बल्ल पुरा हुँदैछ। तर भ्रमणको तारतम्य जसरी मिलाइएको छ, ओलीको यसपालिको भ्रमण कुनै पनि नेपाली प्रधानमन्त्रीले गरेको सबैभन्दा खल्लो भारत भ्रमण बन्ने पक्का छ। किनकि यसपालि मात्र एक रातको लागि भारत जान लागेका ओलीले भारत र मोदीबाट चाहे जसरी हार्दिकता नपाउने हो कि भन्ने शङ्का समेत उठ्न थालेको छ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। प्रधानमन्त्री भएको एक वर्षभन्दा लामो प्रतीक्षापछि बल्ल तल्ल ओलीको भारत भ्रमणको साइत जुरेको छ। भारतले अनिच्छा देखाएकै कारण उनको भ्रमण लम्बिरहेको थियो, तर निकै जोड बल गरेपछि उनको भ्रमण तय भएको छ। तर यो भ्रमण नेपालका अहिलेसम्मका कुनै पनि प्रधानमन्त्रीले गरेको भारत भ्रमणभन्दा निकै छोटो हुनेछ। ओलीको अति कार्यव्यस्तताले गर्दा उनको भ्रमण मात्र एक रातको बनाइएको होइन। ओलीलाई एकपटक भारत बोलाउनै पर्ने बाध्यता र ओलीको सत्ता साझेदार तथा भारतले हितैषी मान्ने नेपाली काङ्ग्रेसको लगातारको किचकिचले गर्दा पनि ओलीलाई बोलाउने निर्णय गरिएको हो जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? मलाई त यस्तै लाग्छ। काङ्ग्रेसले किन किचकिच गर्यो त, त्यो कुरा पनि भन्ने नै छु। त्योभन्दा अगाडि भनिहालौँ, ओलीको भारत भ्रमण तय हुनुमा पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिमा फिर्तीले पनि काम गरेको छ। अहिले चीनले भण्डारीलाई नेपालका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सक्ने गतिलो पात्रको रूपमा बुझेको छ, त्यही अनुसार महत्त्व दिइरहेको छ। यो कुरा भारतले पनि राम्रैसँग बुझेको छ। हामीले बुझेको कुरा भारतले नबुझ्ने त कुरै भएन नि, होइन त? अनि अहिले भण्डारीसँग टाढिएका ओली सत्ताकै लागि भोलिका दिन भण्डारीको नजिक आउने सम्भावनालाई समेत इन्कार गर्न सकिँदैन, किनकि राजनीतिमा कोही स्थायी मित्र वा शत्रु हुँदैनन्। त्यसैले सत्ताका लागि मरिहत्ते गर्ने ओलीले भोलि चटक्कै काङ्ग्रेसको साथ छाडेर भण्डारीले तयार पारेको कम्युनिस्टहरूको घेरामा उभिँदै उनलाई एमालेको कार्यवाहक अध्यक्ष बनाएर आफू यो संसदको बाँकी अवधि प्रधानमन्त्री हुने सम्भावनाबारे पनि भारत र नेपाली काङ्ग्रेसले राम्रैसँग बुझेका छन्। वा भण्डारी 5 वर्षपछि एमालेको अध्यक्ष बन्ने बाचा गरेर ओलीले सत्ता सुखलाई बढाउन सक्छन्। यस्तो अवस्थामा ओलीलाई बिच्क्याउँदा कतै कम्युनिस्टहरू एक ठाउँमा उभिने त होइनन् भन्ने डर भारत र नेपाली काङ्ग्रेसको छ। अनि हातमा आउन लागेको सत्ता गुम्ने हो कि भन्ने भय काङ्ग्रेस सभापति शेरबहादुर देउवाको छ। यही कारण ओलीलाई बिच्किन नदिन काङ्ग्रेस सभापति र उनका लठैतहरूले ठुलै परिश्रम गरेका छन्, जसको प्रतिफलका रूपमा बुझ्न सकिन्छ ओलीको आसन्न भ्रमणलाई। 2080 साल जेठ 22 गते संसदमा सम्बोधन गर्दै तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणलाई लिएर उनलाई गिज्याएका थिए। आफ्नो पहलमा संविधानमा समेटिएको कालापानी र लिम्पियाधुरालाई बङ्गलादेश जाने बाटोसँग साट्न सक्ने कुरा भारत भ्रमण बेला उठाएको भन्दै निकै रोष व्यक्त गरेका थिए।
बङ्गलादेश जाने बाटोसँग लिम्पियाधुरा लिपुलेख सट्टापट्टा गर्न सकिने खालका अभिव्यक्तिहरू सस्वर आएका छन्। म के स्पष्ट सम्झिन चाहन्छु, सम्झाउन चाहन्छु भने बङ्गलादेश जाने बाटो या पारवहनको सुविधा सट्टापट्टाको विषय होइन, त्यो अधिकारको विषय हो नेपालको, र यसमा कुनै सट्टापट्टाको कुरा हुन सक्दैन। कुनै पनि देशलाई, कुनै पनि देशको सरकारलाई, कुनै पनि देशको कुनै पनि संस्था निकाय कसैलाई पनि आफ्नो जमिन आफ्नो भूमि अर्कालाई दिने अधिकार हुँदैन। त्यसकारण यसतर्फ सोच्नै सकिँदैन। जमिन दिने भन्ने कुरा यो संविधानमा छ कि छैन, कानुनमा छ कि छैन होइन, संविधानमा हुन सक्ने कुरै होइन। कहीँको संविधानमा यस्तो हुँदैन र कानुनमा पनि यस्तो कुरा हुँदैन। सीमाभन्दा वरासम्म आएर छिमेकी मित्र राष्ट्रका फौज बस्ने, अनि फौज हाम्रो सीमानाभन्दा ओर आएर, उहाँहरूले भनेको सीमानाभन्दा ओर आएर भारतीय फौज बस्यो भन्ने कुरा चाहिँ हामीले भन्न नहुने। अनि त्यो कुरा हामीले गर्नका लागि अड्कली अड्कली, डराई डराई, खटाई खटाई, सोची विचारी बोल्न नसक्ने, भन्न नसक्ने। म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, बहुतै यो जस्तो भ्रमणै कहिले थिएन, ऊ जस्तो भ्रमणै कहिले थिएन आदि इत्यादि। अब यहाँ हुन त राँगा चढेको कुरा फेरि ओमिट हुने होला। ओमिट भए पनि मैले के भन्छु भने, म किशोर हुँदाखेरि सभामुख महोदय राँगाका पिठ्यौँमा बसेर भैँसी चराउँथेँ, म चढ्या हो। पूर्व राष्ट्रपति रामवरण यादवजी र एकपल्ट मेरो कुरा चल्दा मैले उहाँलाई भने, म त राँगाका पिठ्यौँमा बसेर चराएको, राँगा चराएको भनेर भने। उहाँले म त झन् तराईको मान्छे, झन् बढी राँगा भैँसीका पिठ्यौँमा बसेर मजाले कति चराइयो कति चराइयो उहाँले पनि भन्नुभयो। रेकर्डमा राख्नु नराख्नु सभामुखज्यू यहाँको कुरा हो।
प्रतिपक्षमा हुँदा ओलीले भारतलाई निकै चिढाएका छन्। सत्ताबाट बहिर्गमन हुनुपर्दा भारतलाई नै दोष लगाउँछन् अनि भारतले उनका भनाइ र गराइलाई बिर्सिने त कुरै भएन नि, हैन त? यो कुरा ओलीको आसन्न भारत भ्रमणले समेत पुष्टि गर्छ।
नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले यस्तो खालको हेपा व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन, त्यो अनुचित हो।
2077 सालमा कालापानी र लिम्पियाधुरालाई नेपालको प्रशासनिक र राजनीतिक नक्सालाई संविधानमै समावेश गरेको रिस त भारतले झनै मार्न सकेको छैन। उता प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवा नयाँ दिल्ली जाँदा नेपाली दूतावासमा चुच्चेको सट्टा बुच्चे नक्सा टाँगेर आएको प्रसङ्ग निकाल्दै ओलीले त्योभन्दा देशद्रोही कार्य अर्को हुन नसक्ने आरोप समेत लगाएका थिए। के यो भ्रमणमा ओलीले नेपाली दूतावासमा चुच्चे नक्सा टाँगेर आउने हिम्मत गर्लान् त? प्रश्न यो पनि छ।
शेरबहादुर देउवाजीले सरकारका 100 दिन भनेर उहाँको सरकार बनिसकेपछि 100 दिन पुरा भएपछि सरकारका 100 दिनको काम गर्नुभयो र त्यसमा अगाडि राष्ट्रको प्रतीक चिन्ह राख्नुभयो। संविधानले भनेको, अहिले संशोधन गरेर संविधानले भनेको नेपालको नक्सा चुचे नक्सा भएको लोगो सहितको प्रतीक चिन्ह छ राष्ट्रको, त्यो अगाडि राख्नुभयो। तर चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नुभयो। सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउनु, के यो साधारण कुरा हो? भौगोलिक अखण्डताप्रतिको खेलबाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिया छ, चुच्चे नक्सा हटाइएको छ। योभन्दा राष्ट्रिय दलाली, योभन्दा राष्ट्रको गौरव न्युराउने, शिर न्युराउने, योभन्दा लज्जाजनक कुरा के हुन्छ? मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ, किन जानुभएको हो शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोधौँला भनेर। यही राष्ट्रिय बेइमानीका लागि जानुभएको हो उहाँ दिल्ली? के का लागि जानुभएको? फर्किनभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी?
नेपालमा जन्मिएका सिद्धार्थ गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको बोधगयामा ओलीले मोदीसँग भेट्ने कार्यक्रम लगभग तय भएको छ। नेपालका प्रधानमन्त्रीलाई हिन्दूवादी नेताको छवि बनाएका मोदीले बोध गयामा भेटेर दिन खोजेको सन्देशको सार समेत गहिरो हुन सक्छ। हुन सक्छ कहिले राम त कहिले शिवका प्रसङ्ग उठाएर राजनीतिलाई तरङ्गित पार्ने अनि आफूलाई हिन्दू धर्मको राम्रै चेत छ भन्ने देखाउन नचुक्ने ओलीलाई बोध गयामा मोदीले हिन्दू धर्मका थप पाठ पनि पढाउन सक्लान्। गौतम बुद्ध हाम्रा हुन् भनेर दावी गर्न सक्लान्। राम चितवनको ठोरीमा जन्मिएका हुन् भनेर लगातार भारतलाई चिढाइरहेका ओलीप्रति भारत सधैँ सशङ्कित नै छ। त्यसैले रामका बारेमा धेरै चुचु नगर्न समेत चेतावनी दिन पनि सक्लान्।
मैंने मतभेद का बात नहीं किया, मैंने असमझदारी का बात किया। मैंने कहा था there were some misunderstandings between our two countries. In fact मतभेद ऐसा मैंने शब्द प्रयोग भी नहीं किया। दरअसल मैं इसको मतभेद मानता भी नहीं, इसको असमझदारी मानता हूँ।
भारतभन्दा अगाडि नेपाल हिन्दू राज्य बनेको हेर्ने मोदी र उनका दलका असङ्ख्य नेताहरूको मनका कुरा समेत खोलेर सुनाउन सक्लान्। अनि अब संविधान संशोधनको तयारी गर्दा हिन्दू राज्यको एजेन्डा पनि समावेश गर्न निर्देशन पनि दिन सक्लान्। भारतबाट फर्किएपछि गफ चुट्न माहिर ओलीले उपलब्धिका चाङ सुनाउलान्। तर जसले जे भने पनि ओलीको यो भ्रमण हालसम्मकै नेपाली प्रधानमन्त्रीको निरर्थक भारत भ्रमणमध्ये एक हुने पक्का छ। अनि उनले नेपालको मिचिएको सीमाबारे त चुँ समेत गर्ने छैनन्। समग्रमा यो भ्रमण मोदीले सुनाउने र ओलीले सुन्ने भ्रमण मात्र बन्न पनि सक्छ। मलाई त यस्तै लाग्छ, यहाँलाई नि? हस् त आजको प्रश्न यति नै। यहाँ पनि हामी मार्फत यो देशका शासक, अगुवा र जनतासँग केही प्रश्न सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउन सक्नुहुनेछ। हस् त आजलाई यति मात्र भनौँ। जय जनता।